बर्खा लाग्यो बर्खा लाग्यो भन्ने यहाँ चलन छ। के को बर्खा लाग्यो? 2-3 वर्ष अगाडि श्रावणको 4 गते नेपालको इतिहासमै भन्छु म, आजसम्म राज संस्था चाहनेहरूले त्यति ठुलो सभा र जुलुस कसैको गर्ने ताकत थिएन, त्यो हामीले गरे। रिसाउँछ भन्ने हामीलाई पिर छैन, हामी कसैसँग भोट मागेर हिँड्या होइन, देश जोगाउन हिँडेको संस्था हो। हुँदा हुँदा देशको अदालत अदालत जस्तो भएन, यो हामीले सधैँ भन्दै आएको कुरा हो। हुँदा हुँदा पुलिस देशको पुलिस भएन, यो पार्टीको कार्यकर्ता हो। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा। सिडिओ अफिसको अगाडि संवैधानिक राज संस्थाको पुनर्स्थापना गरौँ, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना गरौँ, सङ्घीयता खारेज गरौँ भनेर यो 4x4 को कागजमा अब आज हामीलाई चाहिँ नि राष्ट्रिय शक्ति नेपालको लागि असाध्यै खुसीको दिन, असाध्यै खुसीको दिन कि हाम्रो सबै साथीभाइहरूको, जिल्लाका साथीभाइहरूको, हाम्रा वकिल मित्रहरूको र हाम्रो केन्द्रीय अभियन्ता अभियानकर्ता सबै साथीहरूको संयुक्त प्रयत्नले, मेहनतले र अरू अरू पनि दल सङ्गठनहरूको संयुक्त प्रयत्न र मेहनतले 60 दिनभन्दा बढ्ता पुलिसले बर्बरतापूर्ण तरिकाले पक्रिएर थुनिराखेको हामीहरूको नेता ललितपुर जिल्लाको सभापति कमल बिष्टजीलाई हामीले सफलतापूर्वक त्यो थुनछेकबाट झिकेर अदालतको शरणमा पुर्याएर अदालतले धरौटीमा रिहा गरेको अवस्था छ। कमल बिष्टजी यहाँ हुनुहुन्छ हामीसँग आज। म सबैको तर्फबाट विशेष गरी ललितपुर जिल्लाका सबै साथीहरू, पूर्व मन्त्री विराज बिष्ट लगायत उहाँहरूको यो 60 दिनको कठिन मेहनत, त्यस पछाडि गएर हामीहरूको यहाँ यो राष्ट्रिय शक्ति नेपालसँग एउटा वकिलहरूको समूह छ। त्यो वकिलको समूहको अध्यक्षता विष्णुवर सिंह थापाजीले गर्नुभएको छ। अहिले यहाँ आइपुगिसक्नु भएको त छैन। अनि त्यस पछाडि हाम्रा सहयोगीको रूपमा डाक्टर प्राध्यापक विजय सिंह सेजापतिजी हुनुहुन्छ र त्यसको महासचिवको रूपमा खडक शाहजी हुनुहुन्छ। यो खडक शाहजीले, म यहाँ खडक शाहजीलाई अनुरोध गरेँ, उहाँको वकिल पेसाले बहस गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर त्यो वकिल पेसा भन्दा पनि यो अभियानको एउटा सदस्यको नाताले बिहान बेलुका राति 2 बजे 3 बजेसम्म पनि अदालती काम कारवाही अनि परिवारसँगको सहकार्य र अनेक किसिमको कठिन मेहनत गर्नुभएको छ। म यहाँहरू सबैको तर्फबाट तिनैजना वकिललाई, विजय सिंह सेजापतिजीलाई, हाम्रो विष्णुवर थापाजीलाई र विशेषतः हाम्रो खडक शाहजीलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो थुनाइले राष्ट्रिय चेतना दिने काम त गर्यो गर्यो, हाम्रो जानकारीमा एउटा गजबको सामान्य एउटा नैतिकवान राष्ट्रवादी मान्छेले खप्नै नसक्ने, सुन्दै अनौठा र आश्चर्य लाग्ने काम कुराहरू भएको अनुभव पनि हामीहरूलाई भयो। मान्छे थुनिनु एउटा कुरा हो, मान्छेलाई पक्रिनु दुःख दिनु एउटा कुरा हो। यो राज्य राज्य जस्तो छैन, यहाँहरू सबैलाई थाहा छ। हुँदा हुँदा देशको अदालत अदालत जस्तो भएन, यो हामीले सधैँ भन्दै आएको कुरा हो। हुँदा हुँदा पुलिस देशको पुलिस भएन, यो पार्टीको कार्यकर्ता हो। पार्टीको कार्यकर्ता मात्रै भएसम्म पनि अझ खप्ने ठाउँ थियो। यो त ब्रह्मलुटको केन्द्र हो। म तपाईँहरूलाई एउटा उदाहरण बताउँ। तपाईँहरूले केही दिन अगाडि फेसबुकमा एउटा समाचार देख्नुभयो होला, पढ्नुभयो होला। एउटा भाइ यस्तै किसिमको पक्राउ र थुनाबाट मुक्त हुनुभयो। थुनाबाट मुक्त भएपछि उहाँले बाहिर सार्वजनिक रूपमा भन्नुभयो कि म त एउटा विद्यार्थी खालको मान्छे, 15 गतेको आन्दोलनमा गएको थिएँ, हेर्न गएको थिएँ, जेसुकै कारणले होस् म पक्राउमा परेँ, म 60 दिनभन्दा बढ्ता थुनुवामा परेँ। थुनेर बाहिर निस्केपछि मैले यो कहिले भनौँ भनेर मनमा पिरोलिएर राखिराखेको कुरा बाहिर भन्छु भनेर उहाँले के भन्नुभयो, यो फेसबुकमा छ, तपाईँहरूले हेर्नुभयो, हेरिसक्नुभयो होला कतिले, नभए हेर्नुहोस् कि त्यो पुलिसको निगरानीको केन्द्र जहाँ थुनुवालाई भनेर अदालतको निसाफले थुनुवा भएको होइन कि अदालत जाने प्रक्रियामा, मुद्दाको प्रक्रियामा पुलिसले बयान लिने प्रक्रियामा राखेको हुन्छ। त्यो भने त्यहाँ सब 100% बालवाला पुलिस मात्रै हुन्छ, त्यहाँ अरू बाहिरिया मान्छे हुँदैन। जेलमा जस्तो भाइ नाइके दाइ नाइके बाहिर आउने किन्ने खाने यस्तो हुँदैन। त्यो पुलिसको केन्द्रमा सरकारले दिएको रासन एउटा, त्यो रासन त त्यो थुनुवा भएपछि खानेकुरा भयो, तर त्यहाँ चाहिँ नि खसीको मासु पाइन्छ, किलोको 2200 रुपियाँ पर्छ। म दोहोऱ्याएर भन्दैछु, खसीको मासु किलोको 2200 रुपियाँ, कुखुराको मासु किलोको 1200 रुपियाँ। पुलिस कहाँ है? त्यो कुनै एउटा साउजीले ठगेर 2 किलो मासु ठग्यो, आज त्यहाँ चाहिँ प्याजको भाउ 5 रुपियाँ, यहाँ चाहिँ 7 रुपियाँवाला कुरा होइन। राष्ट्रको पुलिसको अफिसमा राष्ट्रको पुलिसले थुनुवालाई मासु खान पर्यो भने 2200 रुपियाँ प्रति किलो खसीको मासु बेच्दो रहेछ। कस्तो पुलिस होला यो? पुलिसले ठग्ने र लुट्नेको पनि त एउटा यो कल्पना गर्नुहोस् त, यस्तो पनि सोच्न सकिन्छ कुनै राष्ट्रमा? अहिले प्रतिदिन त्यहाँ थुनुवामाथि त्यस्तो भइराखेको छ। यो त पुलिसको कुरा हो। एउटा बिस्कुटको कति पैसा पर्छ, के पर्छ, भाइ बजारमा नेभीको बिस्कुटको 9 रुपियाँ पर्छ, त्यहाँ 27 रुपियाँ त हुँदैन त होला त। यस्तो समेत भएर भोगेर आएको त्यो बच्चाले त्यो पीडा खप्न नसकेर फेसबुकमा अस्ति भनेको सुनेपछि मलाई चाहिँ रातभरि निद्रा लागेन। देश ओह्रालो लाग्नु, देशमा भ्रष्टाचार हुनु र देश तल्लो स्तरमा जानुको यहाँभन्दा ठुलो पराकाष्ठा अर्को हुन सक्दैन। त्यसो भएर मैले यो चाहिँ हाम्रो निजी कुरा गर्छु आज, बाहिर प्रेसमा नजानुहोस् भनेको कारण चाहिँ त्यसो भएर हो। यो त पुलिसको कुरा हो। अब त्यो पुलिसले पुलिसको बेइज्जत गर्यो भनेर मलाई यहाँबाट निस्किँदाखेरि पक्रेर थुनेर लग्यो भने तपाईँहरू आश्चर्य नमान्नु होला। यो आजको पुलिस यस्तो छ, पुलिस त त्यस्तो छ, अदालत कस्तो छ? आजभन्दा केही समय अगाडि मुद्दा पेश गर्ने सिलसिलामा एउटा अस्ति थुनुवामा परेको एउटा थुनुवा जो राष्ट्रिय शक्ति नेपालसँग गाँसिएको भाइ हुनुहुन्थ्यो, उहाँलाई अदालत पेश गरेपछि 70,000 रुपियाँ धरौटी लिएर छाडिदियो। हामी राष्ट्रिय शक्ति नेपालको साथीभाइ सबै मिलेर अब त्यो पठाउको मोटरसाइकल चलाएर जीवन धानिराखेको एउटा भाइ थुनुवामा पर्नुभयो। थुनुवामा परेपछि अब उसलाई राष्ट्रिय शक्ति नेपालको नाममा मान्छे थुनुवामा पर्यो भने हाम्रो पनि त केही कर्तव्य भयो। अदालतले 70,000 रुपियाँ डिपोजिट माग्यो भनेर हामीले सबैले जोरजाम गरेर 70,000 रुपियाँ हामीले तिर्दियौँ। केही न केही छ। अहिले मुद्दा त मुद्दै छ, अब जुन बेला निसाफ होला होला। त्यहाँ थुनुवालाई कमल बिष्टजीलाई त्यो 70,000 रुपियाँ अदालतले लगाएको देख्दाखेरि यो कमल बिष्टलाई त कमसेकम 5 लाख 10 लाख डिपोजिट माग्ने भयो भन्ने लाग्यो हामीलाई त्यस्तो लाग्यो। अब के गर्ने त आखिर? कि त फेरि कति वर्ष जेल हाल्यो, 33 वर्ष जेलको सजायको मुद्दा चलाइरहेछ। 33 वर्षको सजायको ज्यान मारे भन्दा पनि बढ्ताको भनौँ न। अब हामीले पनि यसो गऱ्यौँ, ल अब पर्यो हाम्रो नेतालाई, एउटा साथीभाइलाई हामीले पनि सघाए मद्दत गरौँ भनेर हामीले थोरो तिनो जोरजाम गऱ्यौँ, घरको परिवारसँग सल्लाह गऱ्यौँ, हामी यति सघाउन सक्छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा पारिवारिक सरसल्लाह गऱ्यौँ, केही जोरजाम गर्नेतर्फ लाग्यौँ। तर आश्चर्यजनक कुरा चाहिँ के भने अदालतले त जम्मा 20,000 रुपियाँ पनि छाडिदियो बा। अस्ति मुद्दै नभए मान्छेलाई 70,000 रुपियाँ तिरायो, हामीले 70,000 रुपियाँ तिर्यौँ। यो मान्छेले चाहिँ कमसेकम 5 लाख रुपियाँ धरौटी लिन्छ भन्ठानेको हामीले, त्यो त 20,000 रुपियाँ छाडिदियो। ए कमललाई त 20,000 रुपियाँ पनि छाडिदिएछ भाइ। अर्कोलाई के गर्यो भने अर्कोलाई त 10,000 रुपियाँ पनि छाडिदियो। फेरि अर्कोलाई के गर्यो भने अर्को त उमेर नपुगे मान्छे रहेछ, उसलाई त फ्री पैसै लागेन। ओहो लौ यो त गजब भएछ भा, यो त अर्को आश्चर्य राम्रै कुरा भयो, हामी त कति कति लाख पर्छ होला भनेर पिरोली राखेको, यस्तो भयो भने त गाँठी कुरो त्यस्तो होइन रहेछ। कमलले गर्नुभयो कि गर्नु भएन मलाई थाहा छैन। त्यहाँका धेरै थुनुवाहरूले आपसमा अब अदालतको लेखनदासले ढेबर नलिकन काम नगर्ने भयो, के गर्ने अब भनेर साथीभाइ साथीभाइ मिलेर उठाउनु भएछ। गाँठी कुरो चाहिँ यहाँ रहेछ, हामी त धरौटी नै यति कम लिएर छोडिदिया कस्तो गजब भयो भनेर दङ्ग परिराखे। भित्रभित्र पैसा उठाएको रहेछ, उठाएर त्यो अदालतको कर्मचारीले लेखिदिएको रकम त्यो न्यायाधीशले बिचरा थाहा पाउनुभयो कि थाहा पाउनु भएन भगवान् जानोस्। कतिलाई फ्रीमा, कतिलाई 10,000मा, कतिलाई 20,000मा, त त्यो त लेखनदासको कर्तृत्व पो रहेछ। लेखनदासले गोदाइ गरिसकेको रहेछ भित्र अदालतको लेखनदास। देशको न्याय प्रणालीको हालत हेर्नुहोस्। म त्यो न्यायाधीशलाई दोष दिन चाहन्न, सायद न्यायाधीशले थाहा पो पाएनन् कि, तर कटु र सत्य घटना चाहिँ यही हो। आजको दिनको घटना। मान्छे बौलाउनेको पराकाष्ठा भइसक्यो। यस्तो यस्तो भएछ हेर्नुहोस् भनेर मैले एकजना वकिल साहबलाई, यो के अनौठो भयो, यो राज्य त यहाँ पो पुगिसकेछ, पुलिसको यस्तो गति, अदालतको यस्तो गति भनेको। है त हजुरले के कुरा गरे है, म अर्को कुरा भनौँ भन्नुभयो वकिल साहबले, भन्नुहोस् भने त त्यो पुलिसको क्यान्टिनमा खाजा पाइन्छ, खाजा किनेर खानुपर्छ। त्यो थुनुवा परेको मान्छेको कतिसँग खल्तीमा पैसा छैन, के किनेर खाने? बिहान बेलुका सरकारले दिएको रासन खाएरै उसले जोगिन परेको छ, दिउँसो खाजा खाने पैसा उसको खल्तीमा छैन। अनि खाजा खाँदाखेरि म त खान्न, किन नखानु खाजा भने मसँग खाजा किनेर खाने पैसा छैन। ए त्यसो त्यो दिउँसो चाहिँ उसले खाजा किनेर खाने पैसा छैन भन्यो, बेलुका पुलिसले त्यसलाई मार कुकुर चुट्या जस्तो चुट्यो। फेरि त खाजा खान्न भन्ने होइन, ल कहाँबाट ल्याउनुपर्छ, तैँले खाजा खाएकै हुनुपर्छ। ऋण मागेर रोएर मान्छेसँग पैसा मागेर दिउँसो खाजा खाइदिनु पर्ने पुलिसलाई, पुलिसको खाजा। यस्तो पो रहेछ थुनुवा प्रणाली। अहिले प्रतिदिन भोगेर आएको कुरा बताउँदैछु म तपाईँहरूलाई। राज्य र देश यहाँ पुगिसक्यो। अब हरेकलाई मलाई ठिक छ अर्कोलाई के मतलबवाला कुरामा जाने हो भने अर्को कुरा हो, नभए देश रहेन, देश बर्बाद भयो, देश बिग्रियो, सत्यानाश भयो भनेर हामी कराइराखेको यतिका वर्षदेखिको कारण यसो। साथीहरूलाई म लामो समय नलिकन एउटा खुसीको समाचारको साथसाथमा खप्नै नसकिने दुःखको समाचार र दुःखको पीडा पनि यति चाहिँ सुनाइराखौँ भनेर मैले तपाईँहरूलाई यो कुरा भने। आज हामीसँग देशका प्रबुद्ध विशिष्ट व्यक्ति साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। अहिले म एकछिन पछाडि उहाँहरूको नाम लिन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुभएका केही वरिष्ठ साथीहरूलाई आज हामीले केही थप जिम्मेवारी दिने बन्दोबस्त गरेका छौँ। यो सङ्गठनलाई अझ बढी सशक्त र अझ बढी बलियो पार्नको लागि। हेर्नुहोस्, 8 वर्ष अघि सिडिओ अफिसको अगाडि संवैधानिक राज संस्थाको पुनर्स्थापना गरौँ, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना गरौँ, सङ्घीयता खारेज गरौँ भनेर यो 4x4 को कागजमा लेखेर यसो यहाँ छातीमा राखेर सिडिओ अफिसको अगाडि उभिन 10जना मान्छे नपाएको संस्था हो यो। हामीले त्यसरी सुरु गरेको यो काम हुँदा हुँदा अहिले हामी 75 जिल्लामा छौँ। 75 जिल्लामा काहीँ बलियो छौँ, काहीँ अलिकति भर्खरै सुरु गरेका छौँ, काहीँ अलिअलि सङ्गठन बनाउँदैछौँ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी 75 जिल्लामा पुगेका छौँ। सबैभन्दा खुसीको कुरा यो छ। त्यति मात्र होइन, मैले भने 10जना मान्छे उभिएर सिडिओ अफिसको अगाडि 1 घन्टा उभिनलाई मान्छे नपाएको संस्था यो। हामीले 50,000 मान्छेको जुलुस, नाराबाजी र आमसभाहरू गरेका छौँ। म आज बिहान पनि एउटा साथीसँग सल्लाह गर्दै थिएँ, बर्खा लाग्यो बर्खा लाग्यो भन्ने यहाँ चलन छ। के को बर्खा लाग्यो? 2-3 वर्ष अगाडि श्रावणको 4 गते नेपालको इतिहासमै भन्छु म, यो बसन्तपुर डबली बसन्तपुर दरबारमा आजसम्म राज संस्था चाहनेहरूले त्यति ठुलो सभा र जुलुस कसैको गर्ने ताकत थिएन। त्यो हामीले गरे हो, यो राष्ट्रिय शक्ति नेपालले गरे हो। तपाईँहरू श्रावणको 4 गते गरे हो, त्यो पनि अब बर्खाको कुराको अहिले भर्खर हामी असारमा छौँ। काम गर्नलाई, आन्दोलन गर्नलाई वा यो आफ्नो ताकतको प्रदर्शन गर्नलाई महिना, बर्खा, जाडो, गर्मीले केही गर्दैन। हामी हाम्रो मानसिक हिसाबले सदा सर्वदा तयार हुनुपर्छ। हामीले जानिकनै आजभन्दा धेरै वर्ष अगाडिदेखि यो राष्ट्रको बन्दोबस्त र आन्दोलनको काम राष्ट्रिय झन्डाबाट मात्रै गर्नुपर्छ, कुनै पार्टीको झन्डाबाट गर्नु हुँदैन भन्ने मान्यता राखेर हामी राष्ट्रिय झन्डामा चाहिँ नि काम गर्नलाई अभियान गऱ्यौँ। सुरु सुरुमा गाह्रो भयो, कतिवटा पार्टी त यस्तो पनि निस्क्यो कि राष्ट्रिय झन्डामा गर्ने भनेर मान्छे जम्मा भयो, एकछिन पछाडि खुर्को खल्तीबाट झिकेर आफ्नो पार्टीको झन्डा हलाउने मान्छेहरू पनि हामीले भेट्यौँ। नेवारीमा कक्कु समात्ने भन्छ नि, कक्कु समातेर निकाल त्यसलाई भनेर हामीले कक्कु समातेर निकाल्नु पर्यो। तर आज आएर चाहे जो पार्टीका अवस्था किन नहोस्, राष्ट्रिय झन्डामै राष्ट्रको हित हुन्छ र त्यो मान्यतामा जानुपर्छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। त्यसैले राष्ट्रिय शक्ति नेपालले राष्ट्रको लागि गर्ने काम, त्यो महत्त्वपूर्ण कामको सुरुवात गरेको, अगुवाई गरेको संस्था हो यो। त्यसकारणले हामीले कैयौँ दलहरूसँग हामीहरूको सहकार्य छ, सङ्घ संस्थाहरूसँग हामीहरूको सहकार्य छ र आज पनि हामी एउटा विशिष्ट संस्थासँग फेरि सहकार्य गर्दैछौँ। त इत्यादि कार्यक्रमहरू भएको हुनाले म यहाँहरू सबैको तर्फबाट आज पहिला हाम्रो कमल भाइलाई एउटा भगवान पशुपतिनाथको आशीर्वाद रुद्राक्षको माला लगाएर स्वागत गर्न चाहन्छु। अहिले एकछिन पर्खनुहोस् त, त्यहाँ हल्ला भएको जस्तो लाग्यो, हल्ला नगर्नु। अनि अहिले केही समय पछाडि म कमल भाइलाई आफ्ना केही कुरा राखिदिनलाई अनुरोध पनि गर्न चाहन्छु र अरू कार्यक्रमहरू हामी सुरु गर्छौँ। अहिले एउटा कमल भाइको यो काम सकिएपछि हामी के गर्छौँ भने हामीहरूको सहकार्य गर्ने सिलसिलामा आज हामीसँग चाहिँ नि खस क्षेत्री एकता समाजसँग चाहिँ नि हामीहरूको सहकार्यको एउटा कागज हामी लिखितमै हामीले यस्तो काम नेपाली काङ्ग्रेस बीपीसँग गरेका छौँ, लिखितमै गरेका छौँ। यस्तो काम हामीले नेपालको लागि नेपाली पार्टीसँग गरेका छौँ, हामीले सहकार्य राष्ट्रिय सरोकार मञ्चसँग गरेका छौँ, हामीले सहकार्य विश्व हिन्दू महासङ्घसँग गरेका छौँ। उहाँहरू सबै आफ्नो आफ्नो सङ्गठन आफ्नो आफ्नो काममा हुनुहुन्छ, तर यो तिनवटा काममा संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि, सनातन पहिचानसहितको हिन्दू अधिराज्यको पुनर्स्थापनाको लागि र सङ्घीयताको खारेजीको लागि को हकमा मिलेर काम गर्ने है भनेर मैले अघि नाम लिएका संस्थाहरूसँग हामीहरूको सहकार्य छ। त्यही किसिमको सहकार्य हामीहरूको कालुपाँडे प्रतिष्ठानसँग छ, बहादुर शाह प्रतिष्ठानसँग छ, धेरै संस्थाहरूसँग। हामी राष्ट्रिय शक्ति नेपालसँग 20-22वटा यस्ता संस्थाहरू गाँसिएका छौँ। र केही समय अगाडि यहाँहरूलाई थाहा छ कि नेपालको वाम राजनीतिमा विशिष्ट भूमिका, आज संजोगले उहाँको पिताजी अलिकति निकै नै गम्भीर बिरामी हुनुभएको हुनाले आइपुग्नु पाउनु भएन, नत्र मैले बोलाएको थिएँ हाम्रो वीरेन्द्र झापालीजीलाई। अहिले आइपुग्ने पुग्नुहुन्छ कि नभए कमसेकम मैले यहाँहरूलाई नाम भने। उहाँहरूसँग 18वटा वामपक्षीय सङ्घ संस्थाहरूसँग उहाँहरूसँग पनि हामीहरूको सहकार्य छ। केही समय अगाडि भाटभटेनीमा हामीले ठुलो कार्यक्रम गरेको यहाँहरू सबैलाई प्रत्यक्ष छँदैछ। त आज हामीले खस क्षेत्रीय एकता समाजसँग पनि त्यही किसिमको एरेन्जमेन्टको काम गरिरहेका छौँ। हामी दुई थरीले सही गर्छौँ, दुईवटा फाइल आदान प्रदान गर्छौँ। अरू अरू कुरामा हामीहरू आफ्नो आफ्नो ठाउँमा छौँ, तर यो तिनवटा कुराको लागि चाहिँ हामीहरू सँगै अहिले अरूभन्दा धेरै, अरूभन्दा बलियो र कुनै पनि आन्दोलन वा कुनै यस्तो काममा जाँदाखेरि अरूभन्दा हामी धेरै देखिनुको कारण राष्ट्रिय शक्ति मात्रै भएर होइन, राष्ट्रिय शक्तिसँग इत्यादि अरू सङ्घ संस्था र शक्तिहरू समेत पनि जोडिएको कारणले आज हामीहरूको विशेष स्थान भएको हो। हिजो भए यो के हो कसो हो भन्ने कुराको त्यति पहिचान पनि थिएन, तर आजको हकमा चाहिँ नेपाल अधिराज्यभरि राष्ट्रिय शक्ति नेपाल भन्ने कुरा चाहिँ जसरी अरू पार्टीहरू चिनिएका छन्, हामी पनि राष्ट्रिय शक्ति नेपालको रूपमा चिनिएका छौँ। अब भोलि गएर यसलाई अझ बढी सशक्त गराउँदै लैजाँदा यसका परिणामहरू तपाईँ हामी सबैले संयुक्त रूपमा गर्दै भोग्दै जाने हो। म त्यति कुरा निवेदन गरेर पहिले हाम्रो ललितपुर राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाका अध्यक्ष, राष्ट्रिय शक्ति नेपालको केन्द्रीय सदस्य हाम्रो बहादुर भाइ कमल विष्टजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 64 दिन जेल बसेर उहाँ हालसालै निस्किनु भएको छ। उहाँको यो तपस्या र त्यागले यो राष्ट्रिय शक्ति नेपाललाई धेरै इज्जत, प्रतिष्ठा र बल पुगेको छ। हामीले बाहिर बसेर ज्यादा ठुलो सहयोग पुर्याउन नसके तापनि थोर बहुत जे गऱ्यौँ, जसो दौडधुप गऱ्यौँ, जे जान्यौँ बुझ्यौँ, कमी कमजोरी भएको भए यो आफ्नै संस्था हो भनेर त्यसलाई बुझिदिएर यसलाई गौरवको रूपमा लिनलाई म हार्दिक अनुरोध। म अब अलिकति अर्को चरण हामीहरूको एउटा के प्रबन्ध छ भनेदेखि अब अहिले सजिलो एउटा के भएको छ, पहिले पहिले जिल्लाभरि गएर आफै गएर गर्नुपर्ने काम धेरै हुन्थ्यो। अहिले संसार सबै काठमाडौँमै छ। अब यहीँ बसेको मान्छेलाई भेट्नलाई फेरि जिल्लामा किन गइरहनु पर्यो, यहाँ बसेको मान्छेलाई यहीँ भेटे पनि भइहाल्छ भनेर जिल्ला जिल्लाको सम्पर्क समाज बनाउने हाम्रो काम कारबाही भइराखेको छ। अब विभिन्न जिल्लाको सम्पर्क समाजहरू हामीले बनाइसकेका छौँ। जस्तो एकछिनलाई भन्यो भने नुवाकोटको मान्छे जति सबै यतै हुनुहुन्छ, काठमाडौँ नुवाकोट सम्पर्क समाज। त्यसरी हामीहरूलाई यो सङ्गठन विस्तारको निमित्त जिल्लामा गएर गर्नुपर्ने, जिल्ला समिति बनाउनु पर्ने काम त आफ्नो ठाउँमा छँदैछ, तर अधिराज्यभरिको देशैभरिको मान्छेहरू आफ्नो आफ्नो जिल्लाको यहाँ हुनुभएको हुनाले त्यो बढी बढी सङ्ख्यामा हुनुभएको साथीहरूलाई सम्पर्क गर्नको निमित्त के व्यक्तिहरूलाई हामीले जिम्मेवारी तोकेका छौँ। काम हेर्न पनि सजिलो भएको छ, उहाँहरूले कति दुःख गर्नुभएको छ त्यो थाहा पाउनु पनि सजिलो भएको छ। बेला मौकामा यहाँ काठमाडौँमा हुनुभएको बेलामा हामीले गरेको कार्यक्रमहरूमा जोरजाम गर्नलाई पनि सजिलो भएको छ। त्यसले गर्दाखेरि हामीले अरू केही साथीहरूलाई त्यस्तो जिम्मेवारी तोकेका छौँ। त्यसमध्ये श्री भानुभक्त पन्तजी हुनुहुन्छ। भानुभक्त पन्तजीलाई हाम्रो मध्यपश्चिम क्षेत्र काठमाडौँको लागि चाहिँ नि एउटा सम्पर्क समितिको संयोजक बनाएका छौँ। आफ्नो भेगमा आफ्नो क्षेत्रमा समन्वय र चाहिँ नि सम्पर्क गर्नलाई सजिलो होस् भनेर त्यसले विशिष्ट काम भइ पनि राखेको छ। हाम्रो भानुभक्तजीको क्रियाशील र सक्रिय सहयोगमा निकै काम अगाडि बढेको छ र त्यो चाहिँ उहाँलाई अब औपचारिक रूपमै हामी जिम्मेवारी तोकौँ भनेर यो निर्णय लिएका छौँ। भानुभक्तजीलाई धेरै स्वागत छ, धेरै धेरै धन्यवाद छ है। ल, धेरै धन्यवाद छ। उहाँ उपाध्यक्षजीहरूसँग ऊ गरौँ। अब बलिराज आउनुभएको छ, हार्दिक स्वागत छ है, स्वागत छ, धेरै धन्यवाद, thank you very much.
बलिराजजी आउनु भएको छ। Parshuram KC.
Parshuramji, Parshuram KCji, ए मानस केसी, धन्यवाद, स्वागत छ है, धेरै धेरै धन्यवाद छ। मैले अघि भने 20 रुपियाँ चाहिँ नि यो करसाबलाई मात्रै लागु हुने होइन है, सबैलाई लागु हुन्छ। साधारण सदस्य, यो बडा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। मैले त्यो हाँस्ने कुरा त छ नै, तर यो साह्रै महत्त्वपूर्ण कुरा छ है। धेरै धन्यवाद छ। म चाहिँ नि आदरणीय उपाध्यक्षज्यूहरू बस्नु भए हुन्छ, उपाध्यक्षज्यूहरू यहाँ कार्य सम्पादनका साथीहरू हुनुहुन्छ, केन्द्रीय साथीहरू हुनुहुन्छ र आज सदस्यता हुनुभएका हाम्रा आदरणीय पदाधिकारीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब चाँडै नै हामी एउटा केही मूलभूत निर्णय गरिकन राष्ट्रव्यापी रूपमा राष्ट्रिय शक्ति नेपालको आफ्नो पहिचानलाई अझ बढी सशक्त बनाउनको निमित्त हामी अरू तयारीमा जान्छौँ, गइराखेकै छौँ। यतिका वर्षदेखि हामी गरिराखेकै हो। आज कोही आयो गयो त्यो कुरा हामीलाई गौण हो, किनभने यी त सबै हिजो अस्ति आएका हुन्। यो अहिले जति पनि आन्दोलनका कुरा ठुल्ठुलो गरेका छन् नि मान्छेले, त्यो सबै कोही हिजो आएको, कोही अस्ति आएको, हद भए 2 दिन अगाडि आएको, यो होइन। हामी हो धेरै वर्षदेखि यो काम गरिरहेको, हामी हो एउटा स्ट्यान्डर्ड, एउटा हैसियत र एउटा परिस्थिति बनाएको। तर हामीले बाहिर यो कुरा दाबी गर्दैनौँ, किनभने जतिसुकै बढ्ता आओस् भन्ने नै हामीहरूको भावना हो। सबै आएपछि मात्रै परिवर्तन हुन्छ, सबैलाई ल्याउनुपर्छ। चाहे के भन्छ त्यो भाषालाई नराम्रो नमान्नुहोस्, त्यो के अरे त्यो ऋषि हुने र अर्को के हुन्छ अरे त्यो के रे के त्यो हुन्छ नि, होइन त्यो एउटा के मान्छे अनि ऋषि भएको हुन्छ नि। हजुर, वाल्मीकि बनेको, रत्नाकर वाल्मीकि बनेको होइन। चाहे जोसुकै रत्नाकर होस्, अहिले वाल्मीकि हुन्छ भने हामीलाई चाहिएको छ अहिले है। हामी त उसै सहयोगी हौँ, हामी अभियान हौँ, हामी कसैसँग हामीसँग कोही रिसाउँछ भन्ने हामीलाई पिर छैन, हामी कसैसँग भोट मागेर हिँड्या होइन, देश जोगाउन हिँडेको संस्था हो। महत्त्वपूर्ण कुरै यही हो, देश जोगी बाँकी सबै कुरा रहने हो है। त्यसो भएको हुनाले म यहाँभन्दा बढ्दा लामो नगइकन कमल विष्ट, अब हामीले आदर्श त बनायौँ कि म के दिन सक्छु भन्ने मान्छे मात्रै आउने हो, के पाउँछु भन्ने मान्छे यहाँ आउने नै होइन। अब बेला बेलामा केही मान्छेलाई धोका भएको छ, उसलाई लाग्यो होला यो केशरबहादुर चाँडै के के हुन्छ भन्ने पनि लाग्यो हुनसक्छ, यसकै पछि लाग्यो भने पो हुन्छ कि क्या भनेर पछि लागेको, यो त खालि कुरो मात्रै गर्ने रहेछ, के पनि छैन यसमा, यसो त के पनि छैन, नजाने ठाउँमा आइयो भनेर फर्केर गएको केही मान्छेहरू छन्, नभए होइन। तर मलाई सधैँ म भन्ने गर्छु, बाबा केही पाउनलाई आश गरेर मान्छे नपाएपछि जाने हो। हामीले कसैलाई केही दिन्छु भनेकै छैन, हामीले देश दिन्छु भने हो, देश पाइन्छ भने हो। जसलाई यो देशसँग माने छ, मतलब छ, जसलाई रित्तै राति सपनामा पनि त्यसलाई पीडा हुन्छ, जो छोराछोरी स्वास्नी सबै सुतिसकेपछि रित्तै पिर लाग्छ, लो देश त जानु लाग्यो, सँगै त श्रीमती छ, छोराछोरी छ, घर परिवार सबै छ, आनन्दसँग बस्यो भने मान्छे हिजो रातभरि निन्द्रा लागेन, किन निन्द्रा लाग्यो? यस्ता खालका मान्छे मात्रै जमाउने ठाउँ पर्यो है यो। त्यसकारण कति कति थपिएला र त्यसमाथि उही अहिले यो पुलिसको ज्यादती, कहिले के को ज्यादती, अनि जहाँ जाऊ खर्चको समस्या, अनि त्यो खर्चको पारदर्शिताको समस्या, खर्च कहाँबाट आएको छ भने थाहा छैन, केमा खर्च भएको छ भने थाहा छैन।
अनि त्यस्तो ठाउँमा गएर ल यसले त हामीलाई त बाहिर देखिनेहरूले भन्छ नि राजा चाहिन्छ भनी हिँडेर त राजाले धोक्राका धोक्रा दिया होला यसलाई अनि भनेर हिँड्छ भन्छ मान्छे। त्यो भन्ने मान्छेको कुरा आफ्नो ठाउँमा छ, तर हामी हाम्रो ब्रह्म विवेकले एक इन्च पनि तलमाथि नगइकन जो स्वाभिमानको निमित्त जो हिँडेका छौँ त्यही स्वाभिमानले आज हामीलाई 1बाट 2, 2बाट 4, 4बाट 8 बनायो। मैले भनिहालेँ 10जना मान्छे पाउन मुस्किल भएको ठाउँमा अब अन्त त होइन, हाम्रै जिल्लामा त कसले के पो गर्ला र एकताले कोसिस गरौँ न भनेर यही कमल भाइहरू, हामीहरू यो शशि भाइ हुनुहुन्छ यहाँ। अब मङ्गल बजारमा जो अब जोस चाहिँ हामीलाई त्यस्तो आउने फेरि अहिलेसम्म मङ्गल बजारमा राजा चाहियो भन्ने मान्छे नै कोही देखा पर्न नसके, है हामी गर्ने हो भनेर हामी मङ्गल बजारमा जुलुस गर्ने हिँड्ने। अनि मङ्गल बजारदेखि सिडिओ अफिससम्म चाहिँ नि जुलुस गएर सिडिओलाई ज्ञापन पत्र दिने भन्दाखेरि मान्छे हाँसेर बसिरहेछ। अब कस्तो कस्तो उल्का कुरा ल्याउला। अब राजा ल्याउनलाई मङ्गल बजारदेखि सिडिओ अफिसमा जुलुस जाने भन्न थाले यिनीहरू भनेर हामीलाई साँच्चै भन्ने हो भने कस्तो सिल्ली कुरा गरेर हिँड्यो भने जस्तो भयो। हामीले त्यस्तो अमिलो पिरो पनि नखाएको होइन, तर यो पनि कटु सत्य हो। मैले अघि नै भने, आजभन्दा केही वर्ष अघि बसन्तपुरमा मैले मेरो जीवनमा गन्न त म सक्दिनँ, तर 40-50 भन्दा बढ्ता सभामा भाषण गरेँ वर्षको राजनीतिक जीवनमा। त्यही शिव पार्वतीको मन्दिर मुनि अनि त्यो दश अवतार देखाउने मन्दिरको मुनि कुमारी घरको अगाडि 20जना मान्छे टुक्रोको राखेर ह्यान्ड माइक राखेर राजा चाहियो भन्दै हिँडेको मान्छे हो हामी। तर हामीले राष्ट्रिय शक्ति नेपालको तर्फबाट बसन्तपुरको डबलीमा अटाइ नअटाइ मान्छे जम्मा गरेर राजाको बारेमा भाषण गर्दा मान्छे अब आफैलाई पनि छक्क लाग्यो। अनि षड्यन्त्र कस्तो भयो त भन्नुहुन्छ भने भोलिपल्ट सभा छ, अघिल्लो दिन राति फेसबुकमा एउटा ऊ आयो, पोस्ट आयो। कस्तो पोस्ट आयो भने राजा त जो भए पनि हुन्छ नि, भोलि मै भए पनि हुन्छ, केशरबहादुर भए पनि हुन्छ भन्यो केशरबहादुरले भनेर अघिल्लो दिन राति फेसबुकमा यस्तो पोस्ट आयो। रातभरि नै मान्छे गम्किन सुरु भइगयो तेरीमा बेईमा, यो त आफै राजा हुनलाई पो यस्तो कुरा गरिरहेको है, त्यो यसको सभामा जानुहुन्न भनेर यस्तो किसिमको ऊ भयो। तपाईँहरूले त भोग्नु भएको कुरा हो, हामीले भोगे देखेको कुराहरू। यहाँ वर्गीय र जातीय कुरा धेरै हुने ठाउँ। मलाई यस्तो आश्चर्य लागेको छ, त्यो त्यति बेलाको बसन्तपुरको सभाको नायक सभापति हामीहरूको राजभाइ श्रेष्ठ भन्ने 85 वर्ष उमेरको राजभाइ श्रेष्ठ जिल्ला त्यो सभाको सभापति, साँखुको राजभाइ श्रेष्ठ, त्यो बसन्तपुरको दरबार के अरे त्यो डबलीमा। त्यहाँ अर्को मञ्चमा बस्ने मान्छे काठमाडौँ उपत्यकाको नेवारी समाजको उद्योगप्रतिको प्रतिनिधिको रूपमा काठमाडौँको शाखा साहु भन्छ त्यसलाई, मुकुन्दबहादुर श्रेष्ठ शाखा साहु अर्को मञ्चमा बसेको नेवार। त्यो मञ्चमा काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो जात्रा मच्छिन्द्र जात्राको मूल आजु त्यो स्ल्यास लगाएर त्यो मञ्चमा मच्छिन्द्रको जात्राको मूल पुजारी बस्नुभएको, मिननाथको मूल पुजारी बस्नुभएको, डबलीमा काम भएको हुनाले कुमारीको मूल पुजारी, डबलीको कुमारीको मूल पुजारी त्यही मञ्चमा बस्नुभएको। त्यो सभामा पहिलो स्वागत भाषण नेवारीमा हामीहरूको गोपाली, अहिले काठमाडौँ जिल्लाको कार्यवाहक उपसभापति काठमाडौँको गोपालीले गर्नुभएको। गोपाली भनेको काठमाडौँ उपत्यकाको नेवारको पनि सबैभन्दा पुरानो थर, गोपाल वंशीय कुरा। त्यो बेलादेखिको नेवार। ऊ यहाँ लिपि टाउको हल्लाउनु भयो, लिच्छवी कालको लिपि, भक्तपुरको लिपिको नायिका यहाँ हुनुहुन्छ। मैले एउटा उदाहरणको लागि भनेको। त्यस्तो गरेको सभामा तल मञ्चमा बसेर एउटाले खोइ नेवार यहाँ नेवार नभएर नेवारलाई हेपेर भनेर नेवारका नेवार बवाल गरिदियो। हेर्नु, त्यो मञ्चमा भएको घटना र त्यो मञ्चको अगाडि भएको घटना, मैले मेरो ताकतले हुने भए त्यसलाई ती पिटेर धुलो मुठो पार्थेँ होला। त्यति रिस उठ्यो मलाई। तपाईँ मैले भने मञ्चमा कस्तो कस्तो मान्छे बसेको छ, त्यहाँभन्दा बढ्ता नेवारको प्रतिनिधित्व कसैले गर्न सक्दैन। यहाँ नेवारको धाक लाएर हुँदैन। यहाँ जी जी भनेको छ, नेवार भनेको छ, नेवार नेवार भनेको छ, 5जना मान्छे छैन। श्रीमानले श्रीमती पत्याएको छैन, बडा नेवारको गफ गर्नेहरू यहाँ धेरै छ। अरू जातको पनि कुरा छ। अहिले काठमाडौँमा हालसाल यो चलिरहेको छ। यो फुटाउने र बर्बाद गर्ने काम मात्रै। साँच्चै भन्नुहुन्छ भने राष्ट्रिय शक्तिको पाटन मङ्गलबजारमा हामीले आमसभा गऱ्यौँ। तपाईँहरूमध्ये यहाँ भएको आधा मान्छे हुनुहुन्छ। त्यो मङ्गलबजारको आयोजक ती मङ्गलबजारको, त्यो मङ्गलबजारमा आजसम्म राजा चाहियो भनेर त्यस्तो आमसभा अहिले कसैले गर्न सकेका छैन, जो हामी उभिएका हौँ है। नेवार छैन भनेर हल्ला गरेर बसिन सक्नु छ। त्यस कारणले हेर्नुहोस्, इमान्दारिता एउटा कुरा हो, षड्यन्त्र र धोका अर्को कुरा हो। हामी यो सबै कुरा पार गर्दै यहाँसम्म आइपुगेका छौँ। दिन दुगुना रात चौगुना बढेकै छौँ। हामीले गल्ती धेरै गऱ्यौँ होला, कमी कमजोरी हाम्रो भयो होला, तर उद्देश्य र लक्ष्य हाम्रो नराम्रो छैन। यही उसमा पनि हामीले आजभन्दा 3 वर्ष अगाडि यो दुर्गा प्रसाई भन्ने मान्छेको टेक्ने हाँगो र समाउने लौरो थिएन। झापासम्म गएर उनलाई उकास दिएको हामीले नै हो। राष्ट्रिय शक्ति नेपाल पहिलो भाषण गर्ने मै हुँ र सिँगै देशभरिको राष्ट्रिय शक्ति नेपाल झापा पुगेर दुर्गालाई मद्दत गर्न गएको हामीले गरेको। त्यति मात्रै होइन, त्यसपछि भैरवमा पनि उहाँलाई हामीले उचालेकै हौँ। त्यति मात्रै होइन, काठमाडौँको आमसभाको प्रमुख वक्ता पनि मै हुँ र माइती घरबाट जुलुस लिएर गएर त्यो चाहिँ नि एभरेस्ट होटलको अगाडिको मञ्चमा त्यो सबै धानिदिने मान्छे पनि मै हुँ। तर दुर्गाजीलाई जहिले पनि यो केशरबहादुर सधैँ प्रधानमन्त्री हुन्छु भन्छ, मैले कहाँबाट बनाइदियो भन्छ, हा हा गर्छ। किन त्यसो गऱ्यौँ भनेदेखि उसले त्यो एजेन्डा जो बोक्यो त्यो राष्ट्रिय एजेन्डा बोक्यो। संवैधानिक राज संस्था चाहियो भन्छ, सनातन पहिचानको हिन्दू अधिराज्य चाहियो भन्छ भने जसले भने पनि हामी सघाइदिनुपर्छ। राप्रपाले 2-3 वर्ष भयो भर्खर सडकमा आउन थालेको। राप्रपाको प्रत्येक सभामा भेलामा हामीले खुलेर साथ दिएका छौँ। यसभन्दा अगाडिको राप्रपाको एउटा मान्छे त्यहाँ जुलुस प्रदर्शनमा एउटा मऱ्यो पनि मान्छे त्यहाँ भद्रकालीमा त्यो निषेधित क्षेत्र तोड्दाखेरि हाम्रो ललितपुरको छम्पी भन्ने गाउँमा एउटा खड्का भाइ छन्, हाम्रै सल्लाहमा उहाँ गएर त्यो तोड्ने सिलसिलामा खुट्टाको घुँडाको पाङ्रो पुस्केर अस्तिसम्म म औषधि गर्दैछु। हामीले नसकाएको होइन, हामीले मद्दत गरेका छौँ है। त्यो राप्रपाले गरे पनि मद्दत गरेका छ। अस्ति यो तपाईँको कहाँ के भन्छ यो रत्न पार्कमा कमल थापाजीले गर्नुभयो, उसलाई पनि हामीले मद्दत गर्यौँ। अर्थात् जसले यो एजेन्डा बोक्यो त्यसलाई हामीले हर हिसाबले मद्दत गरेका छौँ। दुर्भाग्य चाहिँ यस्तो छ, हाम्रो काममा चाहिँ यी मैले भनेका कसैले पनि मद्दत गरेका छैन। हामी एक्लै छौँ। त एक्लै कस्तो छौँ भने भरिभराउ एक्लै छौँ। हामीसँग धेरै छ। अहिलेसम्म उनीहरूले गरेको र हाम्रोको बिचकै तुलना हुने हो भने हाम्रो कहीँ कतै न मान्छेको, न सहभागिताको, न क्षमताको केही कुराको कमी भएको छैन। यो जनबल भने र मान्छेले पत्याएपछि यस्तो हुन्छ यार। त आज त म झन् मेरो छाती झन् ठुलो भएको छ। आज म जुन व्यक्तित्वहरू यहाँ यसरी आउनु भएको छ, हामीले सोचे पनि थिएन सुनसरीमा पचासौँ हजारको जुलुस गर्छौँ भनेर, हामीले गऱ्यौँ। म भैरवाको साथीहरू यहीँ हुनुहुन्छ, महाराज धीराजको सवारी चलायो, हामीले गऱ्यौँ त। त्यसको आयोजक डाक्टर हुनुहुन्छ, अहिले यहाँ आउनु भएको छैन। त्यो महाराज धीराज सरकारको सवारीको मूल समारोह समितिको अध्यक्ष नै हाम्रो राष्ट्रिय शक्ति नेपालको अध्यक्ष हो बस्यालजी। हामीले त्यो पनि गऱ्यौँ। वीरगन्जमा हामीले मिलिजुली गऱ्यौँ। मिलिजुली गर्ने ठाउँमा मिलिजुली पनि गऱ्यौँ, हामीले आफूले गर्ने ठाउँमा आफूले पनि गऱ्यौँ, अर्काले गरेको ठाउँमा पनि हामीले बिना शर्त सघायौँ कि देशमा यो परिवर्तन जरुरी छ, संवैधानिक राज संस्थाको पुनर्स्थापना हुनुपर्छ।
सनातन पहिचानको पुनर्स्थापना हुनुपर्छ र सङ्घीयता खारेज हुनुपर्छ। हाम्रो मूल एजेन्डा यति हो। हामीले अहिले पार्टी दर्ता गर्यो भने हामी अर्को राप्रपा बनाउने कुरा हुन्छ, त्यो काम नगर भनेर हामीले नगरे। तर अब राजाले, महाराज सरकारले देशलाई, हामी पछि लागेको राजाको, राजाले गत वैशाख 1 गते देशवासीको नाममा सम्बोधन हुँदाखेरि के हुक्म अनि अबको गन्तव्य पृथ्वी पथको होस्, अबको गन्तव्य दलीय व्यवस्थाकै होस्, अबको गन्तव्य संवैधानिक राज संस्थाकै होस् र सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था होस्। यो राजाले भनेको कुरो, मैले भने होइन। जब राजाले सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ, म संवैधानिक राजा हुने हुँ भनेर स्वयं राजाबाट दलीय व्यवस्थालाई यो गरिसकेपछि भोलिको दिनमा आवश्यक पर्यो भने अब हामीले पनि दल पो बनाउनुपर्छ कि क्या भनेर सोच्ने दिन चाहिँ अब हाम्रो लागि पनि आयो। तर आज हामी नक्कली काम नगर्ने भनेर जो गरेका छौँ त्यसको निमित्त यो सत्य हुँदैन। तबसम्म यही संविधानमा फेरि नक्कली काम गर्न हामी चाहिँ जान सक्दैनौँ। मूल कुरा यसो हो। दिउँसो शीतल निवासमा बसेर भगवानको नाममा कसम खान्छु, के भनेर कसम खान्छु भने यो संविधानको रक्षा गर्छु। मन्त्री हुने मान्छेले कसम खाने त्यही न हो, यो संविधानको रक्षा गर्छु भनेर शीतल निवासमा। पार्टी दर्ता गर्दाखेरि म 72को संविधानलाई अक्षरशः पालना गर्छु। 5 औँलाले 10 औँलाको छाप लगाएर सही गर्ने कुरा त्यही हो, बाहिर जसले जतिसुकै धाक लगाए पनि। त यो 72को संविधानलाई अक्षरशः पालन गर्छु, म मन्त्री पद खान्छु र ईश्वरको नाममा कसम खान्छु कि म यो संविधानको रक्षा गर्छु। त्यहाँ लेख्ने त त्यही हो, भगवानको नाम हुँदा हुँदा भगवानलाई समेत पनि बेइमानी। फर्केर सिंहदरबार आएपछि राजा चाहियो, धर्म चाहियो, के भने तातन झारोको कुरा भएन। उहाँ चाहिँ म संविधानको रक्षा गर्छु। कस्तो संविधानको रक्षा गर्छु भनेको भन्दा यो सङ्घीय संविधान हो, यो गणतान्त्रिक संविधान हो र यो धर्मनिरपेक्ष संविधान, त्यसको रक्षा गर्छु भनेर सही गर्ने, त्यसको रक्षा गर्छु म ईश्वरको नाममा कसम खान्छु भनेर वचन गर्ने, फर्केर सिंहदरबार आएपछि राजा चाहियो भन्यो भने राजाले नि कसरी पत्याउने होला जस्तो लाग्छ मलाई। अरूले नपत्याउने त छँदैछ, राजाले कसरी पत्याउने? त यस्तो काम हामी गर्दैनौँ, हामीले नगरे यति मात्रै हो। त भोलि यो 72को संविधानमा परिवर्तन आएपछि हामीलाई पनि दलको आवश्यकता पर्न सक्छ। त्यति बेला एउटा इमान जमान नैतिकताको जग भएको राजनीति भनेको नीति नाम राजा राजनीति हो। राजा मध्येको नीति मध्येको सबभन्दा ठुलो चिजको नाम राजनीति हो। राजा नाम नीति राजनीति हो। यहाँभन्दा ठुलो नीति अर्को विश्वमा हुँदैन। तर हाम्रो देशको राजनीति भने कस्तो भने धोखाधडी, बेइमानी, गद्दारी, भ्रष्टाचारी, अन्याय, अत्याचार, लुटपाटको नाम राजनीति। आजको दिन नेपालको राजनीतिको परिचय यस्तो छ। तर यथार्थमा राजनीति सत्यको कुरा हो। त्यो सत्यको दिन ल्याउनलाई तपाईँ हामी खालको मान्छेको हामीलाई ठुलो मेहनतको खाँचो परेको छ। यहाँ तपस्याको आवश्यकता परेको छ, त्यागको आवश्यकता परेको छ। मैले के पाउँछु भन्ने मान्छेले यो खोज्ने ठाउँै होइन। यहाँ केही पाइँदैन, मैले भनिहालेँ। देश पाइन्छ, देश पाएपछि भविष्यको सन्तानले सुख पाउँछ। त्यति ख्याल गर्ने मान्छेले चाहिँ यहाँ बस्दा हुन्छ, त्यति ख्याल नहुने मान्छेले यहाँ बस्दा हुँदैन। एक दोस्रो, नयाँ आएको साथीहरूलाई मेरो एउटा भनाइ के छ भने हामीलाई बानी लागेको छ। अब केन्द्रीय सदस्य हुनुभयो, खोइ केन्द्रीय सदस्य भएको यतिका महिना भइसक्यो, अफिसबाट फोन पनि आउँदैन, यो गर पनि भन्दैन, त्यो गर पनि भन्दैन, क्या हो क्या हो भनेर उहाँ कोठामा बसेर गफ गर्छ। फेरि त्यो मान्छे म पो सेवा गर्छु भनेर गएको, मैले के गर्नु पर्यो भनेर आऊ भन्छु म चाहिँ, मलाई यसो गर उसो गर भन्दै भन्दैन भन्छ ऊ चाहिँ। अब कसरी मिल्छ कुरा त भन्नुहोस्। यहाँ के पाइन्छ भनेर नआउने ठाउँ भएको हुनाले, म के दिन सक्छु भनेर आउने ठाउँ भएको हुनाले म यसो गर्छु उसो गर्छु भन्ने जाँगर चासो त उसैले राख्नु पर्यो हो, किनभने यहाँ कसैको तलब खाएको कर्मचारी छैन। यहाँ जति अहिले साथीभाइहरू यो हुनुहुन्छ नि, तपाईँहरूले यो ख्याल गर्नुहोस्, यो प्रत्येक मेच जो बसेको छ केन्द्रीय सदस्यले आफ्नो मेचको प्रबन्ध आफै गरेको हो। अहिले पछि हुनुभएको केन्द्रीय सदस्यले मैले यो कुरा भनिनँ, किनभने मेच राखिने ठाउँ छैन, अब मेच हालेर कता हाल्नु। यसभन्दा अगाडिको यी मेचहरू, यो टेबलहरू वा कुनै एउटा बत्ती र एउटा पानी खाने गिलास समेत पनि मान्छेहरूले कन्ट्रिब्युट गरेर दिएको हो। हामीले कहीँबाट किनेर लिएर आएको छैन। तल अफिसदेखि माथिसम्म मेरो अफिस र टेबलदेखि सम्पूर्ण कुराहरू हामीले लिस्ट बनायौँ, हामीलाई यो यो कुरा चाहिन्छ भनेर, ल म पानी खाने गिलास दिन्छु, म चिया पकाउने भाँडो दिन्छु, म यो टेबल दिन्छु, मान्छेले दिएर बनाएको चिज हो। हामीले कुनै फर्निचर सपमा किन्न गएर के के गरेर यस्तो आधुनिक सुविधाको कुरा ल्याएको होइन। अब यो स्टेज पार गरेर हामीले अब आन्दोलनको स्टेजमा जानु पर्दाखेरि चाहिँ हाम्रो बन्दोबस्त र हाम्रो काम अर्कै तरिकाले गर्नुपर्ने अवस्था हो। यो सुरुको घर बनाएर घरको थिति बसाएको अवस्थाको त्यस्तो हो है। यो हामीले राजेश्वर देवकोटा कोठा भनेका छौँ। यो पहिले बन्द थियो, यसलाई खोलिदिएर यति मान्छे बस्नु हुने, यहाँ 100जना मान्छे जहिले पनि यसरी बसेर काम गर्नु हुने भएपछि हाम्रो हरेक पटक प्रेसलाई बोलाएर एउटा पार्टी अफिसमा बोलाएर पार्टी प्यालेसमा चाहिँ फोटो खिचेर राजनीति नगरौँ, यतिवटा कोठा भत्काइदिएर त्यो बिम राखेर यो गर्दाखेरि यहीँ नै हामीलाई यही हल भइगयो भनेर यसरी बनाएको। यो राजेश्वर देवकोटाजीको छोराले ईश्वर देवकोटा भन्ने हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। हामीले चाहिँ नि राजेश्वर देवकोटा गएर है बुवाको त यस्तो यस्तो गर्नुभएछ तपाईँले, मैले के मद्दत गरौँ भनेर आउनुभयो। अब खोइ गर्ने त के गर्ने, अब यहाँ यो एउटा कोठा बनाउनु ला, यसमा राजेश्वर देवकोटाको नाम राख्नु पऱ्यो, ल ल ल के गर्नु पऱ्यो म गर्छु भनेर उहाँले गरिदियो। तल कोठामा त्यो फर्निचरहरू तपाईँले देख्नु भएको छ, एउटा सोफा सेट फर्निचर उहाँ जज साहबले दिएको, अर्को मैले घरबाट लिएर आएको, अर्को उहाँ हाम्रो के के हुनुहुन्छ साथीहरू उहाँ राणाजी उहाँहरूले दिनुभएको, सबैले दिएर भएको चिज है यो, कुनै त्यस्तो उसो होइन। त्यसो भएको हुनाले यो अरूको सञ्चालन र हाम्रो सञ्चालनमा आकाश जमिन फरक छ है। मैले अघि त्यो भनिरहेको कारण त्यसो भएर हाम्रो धेरै कुराको सोच फरक छ। हामी भाषणमा भन्छौँ हामी दलित भन्दैनौँ कसैलाई भनेर। ऊ यहाँ हामीहरू यहाँ परियारजी त्यत्रो वरिष्ठ नेपाली कङ्ग्रेसबाट आउनुभएको उहाँहरू हुनुहुन्छ। हामी उत्पीडित समूह भन्छौँ। इतिहासको क्रममा त्यो वर्ग उत्पीडनमा पर्यो, पेलियो, हेपियो, छुन हुने छुन नहुने बनायो। मान्छे कोही छुन हुने छुन नहुने छैन भन्ने मान्यता हामी आजको दिन राख्छौँ भने इतिहासको क्रममा त त्यस्तो भयो नि त देशमा, त्यसलाई सुधार्नु पर्यो। त्यसकारण उत्पीडितहरूको समूह बनाऊ। दलित भनेर मान्छेलाई म चाहिँ पशु हुँ भनेर आफैलाई आफैलाई दलित बनाएर अनि दलितको नाममा पैसा खाने यस्तो गद्दारी काम गर्न नगर। हामीले गरेको यो, हामी अरूभन्दा सोच्ने काम गर्ने हरेक कुरामा फरक छौँ। मैले एउटा खालि उदाहरणको लागि खै मौका पर्या हुनाले तपाईँहरूलाई यो भने। यस्तो कुरा सधैँ गर्दै नै जाउँला। मेची महाकाली सबै ठाउँमा गरिराखेकै छौँ र गरेकै परिणाम यहाँसम्म आइपुगेका हौँ। अब यहाँहरू सबैले यो कुरा थप्दै जाँदाखेरि दिन दुगुना रात चौगुना भएकै छ। हामीसँग इतिहासले वरिष्ठ मान्छेहरू हुनुहुन्छ, कस्तो धैर्यवान स्थिति छ। हामीसँग नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ, नेपाल सरकारको पूर्व खरदार साहब पनि हुनुहुन्छ। नामले खरदार साहब क अक्षरको छ, सब नाम माथि छ, सचिव साहब र अक्षरको छ, मुनितिर छ। अब के गर्ने, त्यसलाई हामीले इस्यु मानेनौँ। एउटा ज्वलन्त उदाहरण त सधैँ हाम्रो यहाँ जज साहबको लिने गरेको छु मैले। ए र ल क्षेत्रज्ञ, रको नाम उठेको रामकिशन जज साहब, कबाट नाम उठे सिपाही साहब माथि छ नाममा। अब त हेर्दाखेरि ऊ सिपाहीको नाम उति माथि, जर्नलको नाम यति तल। त्यस्तो भावना लिएर हामी एक ठाउँ बस्नै सक्दैनौँ। हामी फरक छौँ। मैले यो कुरा हाम्रो कर्साबलाई पनि भने, हाम्रो यस्तो वर्किङ स्टाइल फरक छ है। अब कामको जिम्मेवारीको हकमा त हेरिरहनु होला। अब भोलि मध्य क्षेत्रमा ठुलो भेला भयो, आयोजना भयो, के के भयो, भने कसले गर्यो त भन्दा हो मदन कर्ण साहबले गर्नुभयो, उहाँ ठुलो हो नि, उहाँले गर्ने हो नि, अर्कोले गरेर गरिन्न। त्यही गर्नु होला भन्ने आशले मैले यत्रो मान गरेको छु अहिले। मेरो स्वार्थ छ, मेरो स्वार्थ छ, मेरो स्वार्थ नराम्रो स्वार्थ छैन, यो सङ्गठनकै स्वार्थको लागि, सङ्गठनको स्वार्थको लागि भने हो है। अब यस्तो गर्ने साथीहरूले गरेर त यहाँसम्म आइपुग्यो। मैले भने नि बस्ने मेच र एउटा पानी खाने गिलाससम्म पनि सघाएर यहाँसम्म आइपुग्यो। हामी तपाईँहरूलाई भनौँ यो घरको 90,000 रुपियाँ हामी महिनाको बाल तिर्छौँ, बस्या यतिका वर्ष भयो, हाम्रो अरू किसिमको खर्च छैन, महिनाको लाख सवा लाख रुपियाँ खर्च छ। 1.25 लाख रुपियाँ खर्च भयो अरे भने पनि 1.5 लाख रुपियाँ मात्रै हाम्रो खर्च भयो भने पनि वर्षको 18 लाख भयो नि। यतिका वर्ष हामीले करोड रुपियाँ खर्च गरिसक्यौँ। कहाँबाट आयो यो पैसा? हामीलाई कि कुनै संस्थाले दिएको छ? हामी कुनै रका एजेन्ट हौँ? हामी सिआइएका एजेन्ट हौँ? या राजाले धोक्रो दिएको छ हामीलाई? कसले दिएको छ पैसा? तपाईँ हामी साथीभाइहरूले 2 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, यहाँ हामीहरूको 1000 रुपियाँदेखि 10,000 रुपियाँ मासिक यो लेबी दिने साथीहरू हुनुहुन्छ। तिनकै बलले, तिनकै पसिनाले हामी आइछौँ। यसमा खिचिक्क 2 रुपियाँ पनि तलमाथि भयो भने आफ्नो वृद्ध भत्ता दिएर यो के अरे यो पेन्सनको पैसा दिएर चलेको छ यो संस्था। हाम्रा साथीहरू कस्तो छन्, 500 रुपियाँको कुनै काम गर्न हामीले दियौँ लगायौँ भने 400 रुपियाँ खर्च गरेर 100 रुपियाँ बाँच्यो भनेर 100 रुपियाँ फिर्ता लिएर आउँछ। कुनै सङ्गठनमा तपाईँले यस्तो देख्नुहुन्छ? कसले 2 पैसा कहाँ पाउँछ भनेर ठगेर हिँड्ने समाजमा मैले 1000 रुपियाँ कुनै कामको निमित्त निकासा गरेँ भने 800 रुपियाँ खर्च भयो, 200 रुपियाँ बाँच्यो भनेर फिर्ता ल्याउने संस्था हो यो। त्यो मैले त्यो पेन्सन 80 वर्ष 90 वर्ष पुगेको वृद्ध भत्ता हात यस्तो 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 कमाउँदै यसपालि त कहाँ भने त्यो नातिले चाहिँ जुत्ता किन्ने भनेर अब जुत्तामा गएर अलिकति पैसा मैले राखेको थिएँ, हुँदै भएन भनेर मैले तपाईँलाई अलिकति बढी ल्याइदिउँ होला जस्तो लागेको थियो, यति मात्रै भयो भनेर मलाई कस्तो मन छुन्छ भने हे भगवान्, मैले 2 4 10 20 हजार रुपियाँ मागेर पनि जम्मा गर्न सक्छु, तर जे भनेर त्यो मान्छेले मलाई 2000 रुपियाँ दिइरहेछ, 1000 रुपियाँ दिइरहेछ, त्यसमा 100 रुपियाँ गद्दारी भयो भने योभन्दा अनैतिक हराम चिज दुनियाँमा के हुनसक्छ? मलाई पिर पर्ने विषय चाहिँ यसो हो, जुन अघि मैले पुलिसले ठग्यो भनेको, त्यो पुलिसले कति ठग्छ कति ठग्छ, तर मलाई चाहिँ निन्द्रा लागेन एउटा काम गर्ने। त्यसैले पहिले भावना बनाउनुहोस्, त्यो भावना बनाएपछि नैतिक बल आउँछ। मलाई कसैसँग शिर निहुराउनु नपरेको कारण म कुनै कालो धन्दा उद्योगी व्यापारीको मुनतिर म अहिलेसम्म हिँडेको छैन, तर यत्रो संस्था त चलेकै छ। त्यसैले मेहनत गरेपछि, इमान गरेपछि, अब भन्यो भने बढी भने जस्तो हुन्छ। यहाँ कतिपटक त्यस्तो घटनाहरू भएको छ। अब मान्छेले पैसा लिएर आउँदाखेरि मैले यो महिनाको एक पटकको मासु चाहिँ नि मैले नखाएर ल्याइदिएँ है भनेर तपाईँ कल्पना गर्नुहोस् त, त्यो भावना कस्तो भावना हो। महिनामा 4 शनिबार मासु खाने, 1 शनिबार मासु नखाएर 1000 रुपियाँ बचाएर उसले यो संस्थालाई 1000 रुपियाँ दिइरहेको। अब यहाँभन्दा ठुलो कसैले करोड दिएको भन्दा पनि त्यो ठुलो चिज हो नि। त्यसले पोल्दैन यो संस्थाको अध्यक्षलाई भने त्यस्ता मुला अध्यक्ष के कामको लागि? मबाट त्यस्तो काम हुँदैन। तपाईँहरूले त्यति भरोसा चाहिँ गर्नुपर्छ। त यहाँ जति साथीभाइहरू हुनुहुन्छ नि, त्यो साथीभाइहरूको ताकत भने नै नैतिक ताकत भने नै त्यही। अब तपाईँहरू म यही आशा गर्छु साथीहरूसँग है, बाँकी कुरा पछि गरौँला। यो चाँडै नै यो आन्दोलनसँग सम्बन्धित यो छ्यासम्यासबाट हामीले मुक्त हुनुपर्नेछ। नाइ भन्न पनि सकिएन, नसकाएको जस्तो होला भनेर हामी सघाउन हिँडेकै हो। सघाउँदाखेरि पनि यो गति भयो, देखिरहनु भएकै छ। यसभन्दा बढी त यतिभन्दा धेरै त हामीले नै पहिले नै काम गर्यौँ। कस्तो नचाहिँदो भन्नुहुन्छ भने तपाईँहरू सबैले थाहा पाइरहनु जरुरी छ। अब 4वटा 5वटा माइक प्रचारको काम चलिराखेको छ। हामी यहाँबाट जुलुस हिँडेको, हामी रित्तै, तर हामी हिँड्यौँ जुलुस। यत्रो हिँडेर हामी ठमेल हुँदै काठमाडौँको मेन नेवार सहरबाट चाहिँ नि हिँडेर हामी वहाँ पुग्यौँ। कार्यक्रम त्यहाँ चाहिँ नि कुनै सभा गर्ने कार्यक्रम त थिएन। अब म त उसै दिनका दिन कसरत नगर्ने मान्छे, 74 वर्षको मान्छे मलाई थोकै लाग्यो। ओहो अध्यक्ष भएर यति नगरी सुख भन्नेले अब त्यो भन्नेको कुरा सुनेर त मान्छे बौला हुन्छ, त्यसको उपाय छैन। हो हो भन्यो, टाउको हल्लायो, तर मैले त शरीरले म त थाकेँ नि। त्यति बेला त्यहाँ म रत्नपार्क पुगेर एक घन्टा त्यहाँ घुमफिर गरिसकिन्जेलसम्म मलाई बोल्ने ताकत पनि थिएन, त्यति ताकत गइसकेको थियो। अब भाषण गर्नलाई बोलाएछ एउटाले, त्यो भाषण गर्ने कार्यक्रमै होइन। एउटालाई जान्ने हुनु पर्यो, भाषण गर्न बोलायो, अनि ल खोइ केशरबहादुरलाई बोलाएको आएन केशरबहादुर त। अब त्यहीँ सुरु भयो हेर्नु तमासा। यो बदमासी यस्तो हुन्छ पब्लिक। अब कहाँ स्पष्टीकरण दिएर हिँड्नु मैले, त्यो गर्ने कार्यक्रमै थिएन। पछिल्लो दिन म यहीँ छु, यहीँ साथीभाइहरू, यहाँ धेरै साथीभाइ त तल हामीले कोठै खाली गरेको, यहीँ रात बस्नुभयो, बिहान बेलुकाको चाहिँ नि सादा भात यतै खानुभयो। त्यो उसमा के भन्छ त्यो एक दिन चाहिँ नि हामीहरूको ठुल्ठुलो राष्ट्रिय कलाकारहरूले बोल्ने, गीत गाउने, नाच्ने कार्यक्रम थियो त्यो रत्न पार्कमा। त्यही कार्यक्रममा त्यहाँसम्म जाने अनि त्यहाँ पलेटी मार्ने, सडकमा बस्ने, अनि ठुल्ठुलो भएको मनपरीका कारणले जे हुनुपर्ने परिणाम भयो नभए। त्यसैले भविष्यका दिनहरूमा ती सबैको पुरा समीक्षा नगरी, अनुशासनको स्थिति नबसाई म यस्तो काम गर्दिनँ भनेर मैले भनेको छु। अब हेरौँ, गर्दै जाँदाखेरि मिलेर जाँदाखेरि अनुशासनमा बस्ने हो भने मिलेर जाने हो, अनुशासनमा नबस्ने हो, आफ्नो खुसी गर्ने हो भने हामीलाई अर्कोले सिकाउनुपर्छ आफ्नो खुसी गर्नलाई, हामीले जाने छैन, त्यो हामी गरौँ। तर पहिले हामी अर्घेलो किन भन्ने, मैले अघि नै भने दुर्गा प्रसाईलाई सघाउनलाई उहाँसम्म गयौँ, राप्रपालाई पनि सघायौँ र नेपाललाई पनि सघायौँ, जसले गरे पनि सघायौँ। अब अझ पनि गरौँला, किनभने लक्ष्य राष्ट्रिय लक्ष्य हो, मूल कुरा हो भनेर हामीले यो काम गरेको। अब गर्दै जाँदाखेरि जे त होला, अब हामी यो आजको दिन भोलिको दिन भनेर दिन तोक्ने कुरा पनि होइन, मैले गरेपछि मात्रै हुन्छ भनेर जबरजस्ती गर्ने कुरा पनि होइन। हामी पहिलेभन्दा धेरै नै सक्षम भइसकेका छौँ। देशभरिको साथीहरू आउनुभयो, हामी यही घरमा पनि हामीले राख्यौँ, वरिपरिका छिमेकीहरूले राख्नुभयो। हामीले यति एरियामा नै झन्डै झन्डै 1000भन्दा बढी मान्छेलाई राख्यौँ यहाँ पल परमा। कुनै होटलमा एक पैसा, अरूको खर्चको हिसाब गऱ्यो भने गरी साध्य छैन। हामीलाई मान्छेले त्यसरी मायाले सघाएको छ कि त्यो अघि कमल भाइले चाहिँ नि यतिका भन्दा भन्दै पनि राष्ट्रिय शक्तिको खराब नाम चाहिँ कसैले लिएन भने हाम्रो कमाइ त्यही हो, ठुलो कमाइ त्यही हो। यो कमाइलाई कायम राखौँ, सबैले आफ्नो आफ्नो अनुशासनमा गरौँ। एक दिन हामीले भने जस्तो नभई सुख छैन। म तपाईँलाई यति मात्रै अहिलेलाई अनुरोध गर्न चाहन्छु। मुरी मुरी धन्यवाद छ र आज प्रवेश गर्नुहुने साथीहरूलाई विशेष मेरो शुभकामना छ, स्वागत छ र जिम्मेवारी लिने साथीहरूलाई तपाईँहरूको जिम्मेवारी पुरा गर्नलाई बल पुगोस्, यो मेरो हार्दिक प्रार्थना छ। पछि फेरि बसौँला, चाँडै नै हामी एउटा यो कार्य सम्पादनको बैठक पनि गर्छौँ र आगामी दिनहरूको हामी एउटा प्लानिङ पनि गर्छौँ। तपाईँहरूको सबैको जानकारीको लागि, नयाँ साथीहरूको जानकारीको लागि चाहिँ अब हाम्रो सङ्गठन सम्बन्धी कामको मूल केन्द्रबिन्दु हाम्रो रामुले गरिराख्नु भएको छ, उपाध्यक्षजीले। सुरक्षा समन्वय र मध्यपश्चिम सुदूरपश्चिम क्षेत्रको समन्वय हाम्रो जरसाबाट भइरहेछ। मध्यमाञ्चल क्षेत्र तराईको योदेखि र विदेश फरेन डिपार्टमेन्टदेखि र यो अफिसको सेन्ट्रल अफिसको म्यानेजमेन्ट चाहिँ हाम्रो अर्को उपाध्यक्ष हाम्रो श्याम केसीजीले गरिरहनु भएको छ। अरू सबै साथीहरूका त्यसका सहयोगी सहयात्रीहरू हुनुहुन्छ। अब बाँकी त कामले चिनिने कुरा हो। सबैलाई धेरै धेरै धन्यवाद छ। ठुल्ठुलो तयारीमा लागेका हुनाले साना तयारीहरूमा भए गरेका कमी कमजोरीहरूलाई बिर्सिदिनुपर्छ। यही हो, तपाईँहरूलाई धन्यवाद दिँदै।